तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको सन्दर्भ कौडीको घर जग्गा पनि करोडौँमा बेच्ने अचुक उपाय। घर जग्गा नबिकेर हैरान हुनुहुन्छ भने अब तपाईँले चिन्ता गर्नु पर्दैन, कुनै हैरानी परेशानीमा बस्नु पर्दैन। आफ्नो सम्पत्ति हो, बेच्न खोजिरहनु भएको छ, देशमा आर्थिक मन्दी चलिरहेको छ, यो परिस्थितिमा पनि कौडीको मूल्यको तपाईँको जग्गा जमिन हो भने पनि करोडौँमा बेच्न चाहनुहुन्छ, यो एक प्रयोग अवश्य पनि गर्नुहोस्। नकारात्मक ऊर्जा व्याप्त भइरहँदाखेरि तपाईँका घर जमिन मानिसहरू बेच्न खोजिरहनु भएको छ, हेर्न आउँछन्, मन पनि पराउँछन्, तर गएपछि फर्किएर आउँदैनन्। किन्छु किन्छु भन्छन् तर किन्दैनन्। तपाईँलाई आपत परेको छ, अप्ठ्यारो परेको छ, अब क्यास पैसा जस्तो हुँदैन यो अचल सम्पत्ति। तपाईँलाई यो चल सम्पत्ति आवश्यक परेको छ, बेच्न खोजिरहनु भएको छ, दुःख गरेर जोडेको सम्पत्ति हो, घर हो अथवा जमिन हो, तर बिकिरहेको छैन। यो खालको परिस्थितिमा केही प्रयोग तपाईँले गर्नु हो भने त्यहाँ सकारात्मक ऊर्जाको प्रवाह हुन्छ र जब सकारात्मक ऊर्जाको प्रवाह हुन्छ, तपाईँको यदि कौडीको भाउमा जाने खालको घर जमिन हो भने पनि करोडौँको भाउमा तपाईँले बेच्न सक्नुहुन्छ। त्यो कारणबाट पनि यो प्रयोग अवश्य पनि गर्नुहोस्। हैरान परेशान हुने अवस्थै होइन, चिन्तित हुने अवस्था होइन, केही विधिको प्रयोग तपाईँले गर्नुपर्ने हुन्छ है त। अब बाटो नभएको जमिन हो, बाटो नभएको घर हो भने त बेच्नलाई गाह्रो हुन्छ। लफडावाल जमिन छ, लफडावाल घर छ भने त बेच्नलाई अप्ठ्यारो नै हुन्छ। तर त्यस्तो लफडा केही छैन, तर पनि बिकिरहेको छैन। यो परिस्थितिमा भने आफूले तोकेको मूल्यमा बेच्नका लागि केही प्रयोगहरू गर्न सक्छौँ। सजिलो प्रयोग दिन्छु, केही बजारबाट सामान किनेर ल्याउनुहोस्, त्यसलाई जागरण गराउनुहोस् र तपाईँको जमिनमा गाडिदिनुहोस्। घर होस् अथवा जमिन होस् त्यहाँ गाडिदिनुहोस्। त्यो भनेको टर्मिनेटर, एउटा यस्तो क्रिस्टलको टर्मिनेटर पाइन्छ जुन रकेट प्रकृतिको हुन्छ। त्यो तपाईँले जागरण गराएर अर्थात् शुद्धिकरण गराएर जगाएर लिएर आउनुहोस् घर जमिन बेच्नका लागि र त्यसलाई विशेष त बिहानै खाली पेटमा अथवा घाम अस्ताइसकेपछि तपाईँको जमिनमा एक हात खनेर गाडिदिनुहोस्, लात्ता नलाग्ने ठाउँमा गाडिदिनुहोस्। अवश्य पनि यो तपाईँको केही समय पश्चात तपाईँको जमिन होस् अथवा तपाईँको घर होस् बिक्नेछ। यो चाहिँ सजिलो उपाय हो, तपाईँले केही खर्च गर्नुपर्ने अवस्था हुन्छ यसमा। अब खर्चै नगरिकन गर्ने उपाय, तपाईँ आफैले गर्ने उपाय के हो भन्दा तपाईँको जमिन बिकिरहेको छैन, घर बिकिरहेको छैन, कागजपत्र त तपाईँसँग छ, बिहिबारको दिन होस्, बृहस्पति विशेष त अस्ताको बृहस्पति उदाइसकेको अवस्था छ, त्यो कारणबाट पनि अब तपाईँले यी प्रयोगहरू गर्न मिल्छ। बिहिबारको दिन होस्, बिहिबारको दिन होस्, बिहानै एउटा कागती किनेर ल्याउनुहोस्, बुझ्नु होला है, बिहान एउटा कागती किनेर ल्याउनुहोस् र त्यो कागतीलाई गङ्गाजलले पखालेर पूजा कोठामै राख्नुहोस्। अब बिहिबार भइदिएन भने के गर्ने, खराबारहरू पार्ने, शनिबार मङ्गलबार गर्न पनि मिल्छ। र कागतीलाई पखालेर पूजा कोठामा राख्नुहोस्। बिहानको पूजामा कागती त्यहीँ होस् र सन्ध्याकालीन पूजामा पनि कागती त्यहीँ होस्। सन्ध्याकालीन पूजा सकेर त्यो कागतीलाई लिनुहोस् र तपाईँको जमिन हो भने जमिनको चार कुनामा त्यो कागतीलाई छाउनुहोस् र घर हो भने पनि घरको चार कुना त हुन्छ, घरको चार कुनामा त्यो कागतीलाई छाउनुहोस् र आफ्नो रुममा आउनुहोस् र पश्चिमतिर फर्किनुहोस् र कागतीलाई हातमा राखेर पश्चिमतिर फर्केर शनिदेवलाई सम्झँदै, बुझ्नु होला है, शनिबारको दिन छ भने शनिदेवलाई सम्झनुहोस्, बिहिबारको दिन छ भने बृहस्पति देवता, देवताका गुरुलाई सम्झनुहोस् र मङ्गलबारको दिन छ भने विशेष त हनुमान अथवा गणेशलाई सम्झनुहोस् र यो जग्गा बिकोस् अथवा यो घर बिकोस् भनेर कामना गर्नुहोस्। तत्पश्चात एउटा चक्कुले त्यो कागतीलाई चार टुक्रा पारेर काट्नुहोस् र घरबाट त्यो कागतीलाई मिल्काइदिनुहोस्। भन्नुको अर्थ कतै बरन्डामा गएर मिल्काउनुहोस् अथवा छतमा गएर मिल्काउनुहोस्। यो सम्भव छैन भने चौबाटोमा जानुहोस् र चौबाटोबाट चारतिर मिल्काइदिनुहोस्। यसो गर्नुहुन्छ भने अवश्य पनि तपाईँको घर, गडेरी, जमिन बिकिरहेको छैन, नकारात्मक ऊर्जाका कारण नबिक्ने हो। त्यो कारणबाट पनि तपाईँले यस्ता प्रयोग गर्नुहुन्छ भने ऊर्जा सकारात्मक भएर जान्छ र मानिसहरूले तपाईँको जमिन किन्नेछन्। यो पछि अर्को पनि उपाय छ, बिहिबारको दिन होस्, याद राख्नुहोला, बिहिबारको दिन होस्, तपाईँसँग घर जमिनका कागजातहरू छन्, त्यो कागजात लिएर आउनुहोस्, पूजा कोठामा आउनुहोस्, आफ्नो नित्य पूजा गर्नुहोस् र जमिनको कागजात त्यहीँ होस् र एउटा पहेँलो कपडा बिछ्याएर जमिनका कागजात अथवा घरका कागजात त्यहीँ राख्नुहोस्।
आफ्नो पूजा सकिएपछि बेसारको अथवा पहेँलो केसरीको चन्दन बनाउनुहोस् अथवा लेप बनाउनुहोस्, बुझ्नु होला है, लेप बनाउनुहोस् गङ्गाजल राखेर। अनि त्यो लेपको तिलक त्यो कागजातको पछाडिपट्टि लाउनुहोस्। ओरिजिनल कागजात छैन, ब्याङ्कमा छ, कतै फाइनान्समा छ भने त्यो फोटोकपीमा तपाईँले पछाडि लेप लगाउनुहोस् र त्यो पहेँलो कपडाले बेर्नुहोस्। मन्त्र एउटा पाठ गर्नुहोला, ओम ब्रीम बृहस्पतये नमः, ओम ब्रीम बृहस्पतये नमः। कम्तीमा पनि 108 यो मन्त्र जप्नुहोस् र मनमनै कामना त्यो जमिन अथवा त्यो घर बिकोस् भन्ने कामना गर्नुहोस्। पहेँलो कपडामा बेर्नुहोस् र घरको तपाईँ बस्ने ठाउँको उत्तर पश्चिमको कुनामा त्यो पोकोलाई राखिदिनुहोस् र राखिसकेपछि घर जग्गा बेच्नका लागि अगाडि बढ्नुहोस्। मानिसहरूसँग कुरा गर्ने, डिल गर्ने काम गर्नुहोस्। अवश्य पनि तपाईँमा यस्तो ऊर्जा समाहित हुन्छ कि तपाईँको काम बन्छ। यसरी घर जग्गाहरू नबिकेर तपाईँ हैरानीमा हुनुहुन्छ। हुन त देशमै आर्थिक मन्दीको अवस्था छ। यो मन्दीको अवस्थामा बेच्नलाई गाह्रो हुनु स्वाभाविक हो। बेच्ने मानिसहरू धेरै छन् तर किन्ने मानिसहरूको बाहुल्यता छैन। मानिससँग पैसै छैन, टाट पल्टिएका छन् मानिसहरू यो समय। त्यो कारणबाट तपाईँलाई बेच्न गाह्रो हुनसक्छ। तर यो ज्योतिषीय र वास्तुशास्त्रीय आधारका विषयवस्तुहरूलाई साथमा लिएर अगाडि बढ्नुभयो भने समय परिस्थिति प्रतिकूल भइरहँदा पनि तपाईँको काम भने बन्छ। कौडीकै जमिनमा पनि करोडौँमा बेच्न सक्नुहुन्छ। त्यो कारणबाट मैले यो प्रयोगको सन्दर्भ तपाईँलाई दिएको छु मित्र। सकारात्मक सोचको विकास चाहिँ गर्नुहोस् है। बिक्दैन बिक्दैन हुँदैन नभन्नुहोस्, समय तपाईँकै हो, अब बिक्छ। यी प्रयोगहरू तपाईँले गर्नुपर्ने हुन्छ मित्र, बुझ्नुहोला। अब देशमा यो आर्थिक सङ्कट किन आइलाग्यो त भन्ने सन्दर्भ कुरामा नेपाल भन्ने देशमा हामी छौँ र नेपाल भन्ने देशका लागि विशेष त अडैयाको दशा चलिरहेको छ। जब अडैयाको दशा आउँछ समस्या त हुन्छ। व्यक्ति विशेषलाई पनि अहिले समस्या भइरहेको छ। जसलाई अडैयाको दशा छ, साढे सातीको दशा छ, समस्या त भइरहेको छ। जस्तै कर्कट राशि, वृश्चिक राशि अनि यसै गरेर मीन राशि गाह्रो त भइरहेको छ। यसै गरी राज्यलाई पनि अडैयाको दशा चलिरहेको कारणले गर्दाखेरि देशमा आर्थिक सङ्कट आइरहेको अवस्था छ। बुझ्नु होला यो ग्रह गोचरी हिसाबले हेर्दाखेरि। त्यो कारणले पनि तपाईँलाई घर जमिन बेच्न गाह्रो भएको हो। अहिले मानिसहरू, हरेक मानिसहरू बेच्ने मात्र छन्, किन्ने मानिसहरूको कम बाहुल्यता छ। किन्ने मान्छे नभएका होइनन् तर कम हुन्, तपाईँको पकडमा आएनन्। यी प्रयोगहरू गर्नुहुन्छ भने अवश्य पनि किन्ने मान्छेहरू तपाईँको पकडमा आउँछन्। अनि जब किन्ने मान्छेहरू पकडमा आउँछन् भने तपाईँको यो बेच्ने काम नहुने त सन्दर्भै रहेन। नकारात्मक ऊर्जाहरू छन् घरमा, जमिनमा भने नबिक्ने हो। त्यो कारणबाट नकारात्मक ऊर्जा हटाई राम्रो मूल्यमा बेच्नका लागि यी मध्ये कुनै एक प्रयोग तपाईँले गर्नुहोस्। 3 प्रयोग दिएको छु, 3 मध्ये कुनै एक प्रयोग गर्नुहुन्छ भने अवश्य पनि बिक्नेछ मित्र। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला है त मित्र। नम्बर दिएको छु, चिना टिप्पण घरको वास्तु हेर्नका लागि अथवा घर जमिन बिकिरहेको छैन सल्लाह सुझाव लिन चाहनुहुन्छ भने अवश्य पनि नम्बर दिएको छु, निर्धक्क भएर तपाईँ कल गर्न सक्नुहुन्छ। अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ देखाउन सक्नुहुन्छ। हस्, अर्को विषय र वस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।